आजको मिटिङको बारेमा भन्नुहोस्, के के थियो, what was the agenda?
आज हामीहरू यहाँ ओल पार्टी मिटिङ गऱ्यौँ। लाइक यो जो इलेक्सनको भिक्ट्री थियो, जित थियो, पब्लिकका साथ साथमा जुन दार्जिलिङ लोकसभाको पब्लिकको माया थियो, त्यसको अलावा जुन हामीहरूको एलायन्स पार्टनरको भागीदारी बढी थियो र आज सबै पार्टी हामीहरू मिलेर यो तय गऱ्यौँ कि एटलिस्ट यो जो एलायन्स छ अग्ले 5 सालसम्म हामीहरू मिलेरै काम गरौँ, एउटा कमन मिनिमम एजेन्डा प्रोग्राम बनाएर र त्यसमा सबैको सहमति भयो र हामीहरू आपसमा केही पनि डिफ्रेन्सेस छैन, like we all are one, हामीहरू सब साथमा छौँ। र हामीले यो तय गरौँ कि जुन पनि मुद्दाहरू लिएर हामीहरू चुनावमा इलेक्सनमा विभिन्न वाचाहरू हामीले जुन वचनहरू दिएका थियौँ हो त यो 5 सालमा हामीहरू सबै मिलेर पब्लिकका लागि, यो दार्जिलिङको जनताका लागि गरेर देखाउने त्यस्तो खालको एउटा हामीले सबैले कन्सर्न गऱ्यौँ।
So common minimum program चाहिँ कस्तो खाले ड्रप गर्नुहुन्छ? Like will drop a program कि के?
हेर्नुहोस्, हामीहरूको प्रोग्राम अलरेडी फिक्स छ। जुन पनि हामीले दार्जिलिङ पार्टिकुलरली यो लोकसभा लागि जुन एजेन्डा हामीले फिक्स गरेका थियौँ त्यो पब्लिकले अलरेडी हजुरहरूको हातमा पनि छ र त्यही प्रोग्रामका हिसाबले हामीहरू सबै काम मिलेर गर्नेछौँ।
तपाईँले जुन चाहिँ एउटा स्टेटमेन्ट हिजो दिनुभएछ, लाइक इन सिलगढी अब जिटिएको इलेक्सन गर्नुपर्छ छिट्टै भन्ने, त्यो के हो?
राइट।
लाइक तपाईँले
यस्तो के हो भने लाइक पार्टिकुलरली अबाउट जिटिए आज हेर्नु यिनीहरूसँग किन भन्दा यो पब्लिकले क्लियरली स्टेट गरो कि यो जुन चुनाव भयो त्यसमा जीजीएम यानि विनय दाजुको जुन टिम लेड बाई टिएमसी उनीहरूको हार भयो, ठुलो हार भयो र पब्लिकको जुन भोइस छ, पब्लिकको जो सेन्टिमेन्ट छ त्यो चाहिँ बीजेपी र हामीहरू एलायन्स पार्टीको साथ क्लियरली मेन्डेट हो यो। र हामीहरू के चाहन्छौँ भने इमिडिएटली उनीहरूले जिटिए डिजोल्भ गर्ने हो वास्तवमा भन्नु भने, किनभने उनीहरूकै अधिकार छैन। वास्तवमा हेर्नु भने जिटिएमा आज कुनै इलेक्सन भएर बसेको मान्छे त कुर्सीमा बसेको छैन नि त। ममता दिदीले जुन सेलेक्ट गर्यो त्यो मान्छेले आज राज गर्दैन, त्यो अन्याय हो नि त, त्यो एगेन्स्ट ल हो। पब्लिकले चुनेको मान्छे बस्नुपर्ने, जुनले पब्लिकको सुख दुःख बुझ्छ त्यस्तो खालको मान्छे आज बसेको छैनन्। उनीहरूले 60 60 कुर्सी है, के अरे त्यो एउटा गेम खेल्छ नि, 7वटा कुर्सी के भन्छन्, म्युजिकल चेयर जस्तो खेलिरहेछन्।
म्युजिकल चेयर।
अस्ति एउटा दाजुले राज गर्नुभयो, अहिले फेरि अनित थापा दाजुले त्यहाँ बस्नुभयो। त हामीहरू सबै चाहन्छौँ कि जिटिए डिजोल्भ हुनुपर्छ। र एउटा के छ भने आज सबै यिनीहरूले हारे पनि जब पनि हामीहरू ट्राइपार्टाइट पार्टीको डिस्कसनको कुरा गर्न खोज्छौँ त्यतिखेर यिनीहरूले ममता दिदीले टिएमसीले हमेसा के भन्छ भने जिटिए हामीहरूसँग छ, यसका मतलब पहाडको जनता हामीहरूसँग छ। र मलाई यस्तो लाग्थ्यो कि अगर जिटिए इमिडिएटली यिनीहरू गरायो भने जिटिए पनि यिनीहरूलाई हराएर हामीहरू देखाइदिन्छौँ र यो चाहिँ हामीहरू प्रुभ गरिदिन्छौँ कि यहाँको जनता एटलिस्ट पहाडको जनता चाहिँ टिएमसी र अनित दाजु र विनय तामाङ दाजुसँग छैन भन्ने हामीले यो प्रुफ देखाउनको लागि मैले भनेको।
यो जुन चाहिँ what's your future plan as a party?
हेर्नुहोस् के भने जुन यो घटना पनि बहुत ही दुखद हो। सी मतलब उनीहरूको राइट्स हो, कुनै पनि म्युनिसिपालिटीले आफ्नो हिसाबले उनीहरूले चुज गर्न पाउँछ र उनीहरूले चयन गरे ल हामीहरू बीजेपीका साथमा छौँ भनेर। र त्यसको बादमा इमिडिएटली जस्तै उनीहरूले दिल्लीमा जोइन गरे, जुन प्रकारको अत्याचार तिनीहरूको घरमा रेड भयो, यो बहुत गलत भयो। र आज मैले यहाँ एसपी साहबलाई नै गएर भने यो जुन प्रकारको प्रक्रिया भयो कहीँ न कहीँ मान्छेको मनमा मतलब ठुलो एउटा पीडा छ र मतलब यस्तो खालको नहुनु पर्ने हो। हेर्नुहोस्, हामीहरू सबैलाई संविधानले यो दिएको छ, अधिकार दिएको छ र संविधानका हिसाबले उनीहरूले कुनै काम गर्न पाउँछ, एभ्रीबडी स्वतन्त्र, independent, they can do it. र तर जुन त्यसको पछि जुन घटना भयो त्यो चाहिँ गलत हो, किनभने उनीहरूले हेर्नुहोस् आफ्नो बल प्रयोग गरेर एडमिनिस्ट्रेसनको दुरुपयोग गरेर यस्तो खाले गर्दाखेरि मान्छेले कुरा त बुझेको छ नि त। आज वास्तवमा भन्यो भने टिएमसीको जुन बङ्गालमा जुन प्रकारको हार भयो, पहाडमा हार भयो, वास्तवमा हेर्नु भने उनीहरूले बसेर यसको मन्थन गर्नु पर्यो, हामीहरूको हार चाहिँ किन भयो। अनि मलाई यस्तो लाग्छ यो हारको ठुलो कारण चाहिँ यही थियो, जुन पुलिसको यत्रो बढी एट्रोसिटी भयो, जुन अत्याचार भयो, यहाँ मात्रै होइन, म हिजो चोपडा, अस्तिका दिन चोपडामा थिएँ, हिजो फाँसीदेवामा थिएँ, सिलगढीमा थिएँ, बङ्गालमा भइरहेको कुरा हामीहरू सबैलाई थाहा छ, हजुरहरूलाई थाहा छ। र यो जो यत्रो साह्रो पुलिसको दुरुपयोग भयो र यो जुन एट्रोसिटी भयो, यो एउटा ठुलो कारण हो टिएमसीको अर्को। अनि तिनीहरूले त्यो बुझेर करेक्सन गरेर अनि काम गर्नु छोडेर उनीहरूले आज झन् इलेक्सनको रिजल्ट आएपछि त्यो एट्रोसिटी अझै बढाउँदैछ र त्यसको खामियाजा यिनीहरूले आज फेरि भुगत्नेछन्, टिएमसीले भुगत्नेछ।
एउटा एलिगेसन तपाईँहरूलाई के छ भन्दाखेरि स्ट्रङली यसलाई प्रोटेस्ट गर्नुभएको छैन भन्ने जुन चाहिँ छ तपाईँहरूलाई, what's your clarification on that?
हेर्नु, म त पहाडमा आजै आएको, स्ट्रङली हामीहरूले यसको विरोध गरेका छौँ। मैले दिल्लीबाट पनि स्टेटमेन्ट दिएको थिएँ, मैले प्रेसमा पनि दिल्लीमा स्टेटमेन्ट दिएको थिएँ, सोसियल मिडियामा पनि दिएको थिएँ र आज पनि मैले यहाँका हुनुहुन्छ अमरनाथजी चाहिँ, उहाँसँग नि यही कुरा गरेँ। र अब हेर्नु, उनीहरूले जे गर्नु थियो गरे, तर त्यसकामा हामीहरूले त्यस्तै खालको काम गर्नु हामीहरू त्यति मूर्ख त होइनौँ नि त। र लिगल्ली हामीहरूले जे गर्नु परेछ वो त गरिरहेको छौँ। होपफुल्ली बजगाईजीको 14 तारिक सायद छुटेर आउनुहुन्छ उहाँ र वाइबा दाजु हुनुहुन्छ, अरू दिदीहरूलाई भएको छ। हामीहरू कानुनी प्रक्रियामा जे जे गर्नुपर्ने हामीहरू वकिल लगाएर गरिरहेका छौँ। त्यो सबै पार्टीमा आपसमा डिस्कस भयो। हामीहरू सबै पार्टीको यही छ कि इलेक्सन is not mandatory, हामीहरू चाहँदैनौँ पनि इलेक्सन होस्, किन भन्दा यहाँको पब्लिकले पनि चाहेको छैन। जुन हामीहरू long term permanent political solution त्यही एजेन्डामा हामीहरू आगे जाउँ र इलेक्सनको हामीहरू जरुरत छैन, तर जिटिए चाहिँ यिनीहरूले डिजल्भ गर्नुपर्छ भन्ने यो एउटा निर्णय पनि हामीहरूको पार्टीभित्र भयो।
So जिटिए dissolve गर्नु लागि तपाईँले के प्रेसर लगाउनुहुन्छ या एनी मुभमेन्ट हो, एनिथिङ कि के सोच्नु भएको छ?
त्यो मोरल यिनीहरूले बुझेर ग्राउन्ड्समा पनि आफै डिजल्भ यिनीहरूले गर्नुपर्ने हो र त्यसको कानुनी प्रक्रियामा केही प्रोसेस छ भने त्यसलाई पनि हामीले अघि बढाउनेछौँ।
यो त ट्राइपार्टाइट एग्रिमेन्ट अनुसार यो जिटिए फर्म भएको छ भने सेन्ट्रल गभर्मेन्टलाई पनि तपाईँहरूले केही गर्नुहुन्छ यो विषय लिएर?
लिगल
हेर्नु, सेन्ट्रल गभर्मेन्टमा पनि गर्छौँ, किनभने जब तक यिनीहरू जिटिए यहाँ बसेको छैन यिनीहरूले यही मुद्दा पहिले पनि यिनीहरूले त्यसै भन्थे कि जिटिए हामीहरूसँग छ, यसका मतलब पब्लिक हामीहरूसँग छ, ट्राइपार्टाइट हामीहरू गर्दैनौँ, हामीहरू किन जानु, हामीहरू किन बिजेपीलाई फेस गर्नु, र यो एउटा रुकावट हो जिटिए चाहिँ। अगर जिटिए डिजल्भ भयो भने चाहिँ इमिडिएटली हामीहरू भोलिदेखि तयार छौँ। र अर्को ठुलो कुरो, राम्रो कुरो के भयो भने यस बिचमा यिनीहरूले एउटा गोर्खाल्यान्ड मुद्दा सेन्टिमेन्टलाई उठाएर यिनीहरूले क्यारी गर्न खोज्दैछन्, लाइक पब्लिकलाई पोस्टरिङ मतलब गरेर मतलब मिसगाइड गर्ने खालको कुरा गर्दैछन्। ठिकै छ, हामीहरू welcome गर्छौँ। हामीले जुन पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा गर्दैछ, हजुरहरूको त्यही कुरा हो भने मोस्ट welcome, आउनुहोस्, मिलेर काम गरौँ आफ्नो जाति। हामीलाई केही, हामीलाई मलाई कसैसँग अनित दाजु या विमल दाजुसँग, विनय दाजुसँग मलाई केही उ त व्यक्तिगत उ त छैन, मतभेद छैन र आउनुहोस्, मिलेर गरौँ। तपाईँहरूले पनि त्यही चाहनु भएको छ, एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन होस् भनेर, मोस्ट welcome.
तर धेरैवटा मिन्स धेरैवटा क्वेसन्सहरू, मिन्स स्टेटमेन्टहरू आउँदैछ तपाईँको लिडरसिपबाट बिजेपी, जस्तै मिस्टर विजय वाग्या एन्ड मिस्टर मुकुल रोयले कि अगेन्स्ट डिभिजन अफ बेङ्गल भन्ने। So is that an official party stand हो कि त्यो अलिक क्लियरिफाई गरिदिनुहोस्।
नै राम्रो कुरा गर्नुभयो। हेर्नु, यो मुकुल दायाको एउटा स्टेटमेन्ट आयो, त्यसको बादमा मैले मुकुल दासँग पनि बात गरेँ। मुकुल दाको नाम कोट गरेर एउटा पत्रिका, म नाम लिन चाहदिनँ पब्लिकली, त्यो मिडिया हाउसले उसको बारेमा स्टेटमेन्ट छाप्यो र मेरो पनि त्यसमा जिकर गरिएछ। मैले के भने मलाई पनि थाहा छैन, मलाई सोधेन पनि, मसँग कन्फर्म पनि गरेन। सिमिलरली उनीहरूले मुकुल दालाई पनि कन्फर्मेसन गरेन। उनीहरूले मुकुल दाको जुन 2013मा जब उहाँ टिएमसीमा हुनुहुन्थ्यो त्यतिखेरको स्टेटमेन्ट निकालेर आज न्युज बनाए। अनि न्युजको सिक्वेन्स हेर्नु तपाईँले, तुरन्तै एउटा बङ्गाली न्युज पेपरले त्यो स्क्रिप्ट छापो, इमिडिएटली एक घन्टामा नेपाली भाषामा ट्रान्सलेट भएर इमिडिएटली त्यो पहाडमा सर्कुलेट भयो। अनि त्यसका माथि जिटिएका र जिजिएम 2 डुप्लिकेटका मान्छेले पनि स्टेटमेन्ट दिन थाले। फल्स हो, फेक हो, न मैले त्यस्तो स्टेटमेन्ट दिएँ, मैले मुकुल दासँग पनि कन्फर्म गरेँ, न उहाँले दिनुभयो। उहाँको एउटै बात मलाई बहुत राम्रो लाग्यो, I respect Gorkha, so will work out on permanent political solution. यो अस्तिका दिनको कुरा जुन मैले मुकुल दासँग गरेँ।
भनेपछि।
आज के छ भने यहाँ पहाड र प्लेनलाई नि जम्मू कश्मीर बनाउन धेरै मान्छेले खोज्छन् र यो पहाड र प्लेनलाई हामीहरू जम्मू कश्मीर बनिन दिन्नौँ, पार्टिकुलरली not BJP. र हामीहरूको पार्टीले के भनेको छ अस्तिदेखि भने हामीले केही न केही एउटा यस्तो सोल्युसन निकाल्छौँ पर्मानेन्ट पोलिटिकल सोल्युसन निकाल्छौँ र यो काम हामीहरू 5 सालमा गरेर देखाउँछौँ। अहिले मैले किन स्टेटमेन्ट दिनु के हुन्छ हुँदैन भनेर, त्यसको आवश्यकता छैन नि अननेसेसरीली। सो र यस्ता खालका जुन मान्छेहरू छन् त्यस्तासँग पनि हामीहरू अलिक बचेर बस्नुपर्छ।
तपाईँले यो पर्मानेन्ट पोलिटिकल सल्युसनको सोच बनाइसक्नु भएको छ कि it's in the process of discussion?
से बनिँदैछ नि। हेर्नु, अब सबै कुरा म आजै यहाँनिर मिडियामा डिस्क्लोज गर्नु जरुरी छैन। मैले जो काम गर्ने हो त्यो म गर्दैछु र हामीहरूको पार्टी is very clear. त्यसमा दुईवटा योपालि स्पष्ट भनिदिएको छ, we are committed र 11 जातिको दुईवटा कुरो स्पष्ट हामीहरूको बीजेपीको एजेन्डाले नै बोकेर लिएको छ। र सिनियर बीजेपीमा इन्टेलेक्चुअल मान्छे छन्, केही सोचेर बुझेरै त लेखे होला उनीहरूले।
भनेपछि जुन चाहिँ गोर्खाल्यान्ड भन्ने कुरा छ है, त्यो भन्ने बित्तिकै तपाईँको स्टेटको विभाजन आयो र तपाईँहरूले जुन चाहिँ पोलिटिकल पर्मानेन्ट सल्युसनको कुरा गर्नुहुन्छ त्यो बङ्गालभित्रै हुन्छ त्यो।
तपाईँ हेर्नु न, गोर्खाल्यान्ड भनेर शब्द युज नगर्नु। हामीले के भन्दैछौँ, पर्मानेन्ट पोलिटिकल सोल्युसन। त्यो वेट गर्नुहोस्, चुनाव भर्खर भर्खर रिजल्ट भर्खर आउँदैछ, केही न केही सोल्युसन हामीहरू आफ्नो मान्छेलाई ठग्दिनौँ नि, केही न केही सोल्युसन लिएर आउँछौँ नि।
होइन, इनिसियल सोच के छ बीजेपीको दार्जिलिङ हिल्सलाई लिएर?
इनिसियल सोच सिम्पल छ, इनिसियल सोच सिम्पल छ, हामीहरू 5 सालमा पर्मानेन्ट पोलिटिकल सोल्युसन दिन्छौँ, that's it,
इनिसियल बङ्गाल विभाजन हुन्छ हुँदैन? त्यो चाहिँ बङ्गालभित्रै हुन्छ कि बङ्गालदेखि बाहिर?
that's it, भइ त हाल्यो त्यसमा।
निरज्यू, लाइक तपाईँको ओथ कसले लिनु? तपाईँ एमएलए अफिसियली?
त्यो त अहिलेसम्म क्यालकाटाले मलाई केही नोटिफाई गरेको छैन र 7 जना जति पनि हामी चुनेको थियो उनीहरूलाई पनि नोटिफाई भएको छैन र उहाँको पनि अफिसियल ओथ त भएको छैन।
बाई the way मेरो पनि भएको छैन है, सही छ।
एन्ड अर्को कुरा कि जस्तै
हेर्नुहोस्, अब जहाँ तक मलाई म्युनिसिपालिटीको जानकारी छ 15 दिन चेयरम्यानका हातमा हुन्छ, 15 दिनमा उहाँले बोलाउनुहुन्छ। अगर आज 13 भयो, ल 15 दिनमा अगर उहाँले बोलाउनु भएन भने फेरि 5 दिन भाइस चेयरम्यानले पनि 7 days vice चेयरम्यानले पनि पाउनुहुन्छ।
आज तुल्यो, आज तुल्यो। 7 days.
अनि त्यहाँ पनि कल गरेन भने now any councillor can call a meeting, hold a meeting, and not necessary that meeting has to be held in Darjeeling only, कहीँ पनि हुन सक्छ।
MIC, 2 MIC. अरू लिगल अप्सन्सहरू पनि लिएको छौँ। आज 15 दिन पुग्यो, चेयरम्यानले केही नोटिफाई गर्नु भएन र अब प्रोसिजर के छ भने वेस्ट बेङ्गल म्युनिसिपल एक्टमा कि सेक्सन 18 को सबसेक्सन धेरैमा कि हामीले अब भाइस चेयरम्यानलाई लेख्छौँ र त्यही लेटर चाहिँ भाइस चेयरम्यानलाई एड्रेस हुन्छ र भाइस चेयरम्यानले पनि 7 दिनमा एक्ट गरेन भने चाहिँ any two MIC councillor, member in council काउन्सिलर्सलाई उनीहरूले काहीँ पनि गर्नु सकिन्छ। र त्यसलाई पनि अब च्यालेन्ज हुन्छ भने चाहिँ हाई कोर्ट या सुप्रिम कोर्ट, हाई कोर्ट अब सुप्रिम कोर्ट त नभनौँ, हाई कोर्टमा यो अपिल गरेर हाई कोर्टको डाइरेक्सन अनुसार कि त दार्जिलिङमा या कुनै अरू जग्गामा भोट अफ नो कन्फिडेन्सको फ्लोर टेस्टिङ हुनसक्छ।
र
So you will go.
Continue छ। High court is always an option, legal option छ।
अब हेर्नु,
यस्तो धेरै जग्गामा भएको छ, विधानसभा कर्पोरेसनहरू, there are plenty of case laws जसले कोर्टको अर्डरले नै त्यहाँ फ्लोर टेस्टिङहरू भएको छ र त्यो अप्सन पनि एउटा हो।
भनेपछि दार्जिलिङमा नै भोट हुन्छ मैले हुन्छ
गर्नुपर्छ भन्ने छैन, दार्जिलिङमै गर्नुपर्छ भन्ने छैन। हाइकोर्टले दिएको डाइरेक्सन दिएपछि त हाइकोर्टको त मान्नै पऱ्यो नि त, एडमिनिस्ट्रेसनले मान्नै पऱ्यो।
र म एउटा के अपिल गर्छु भने यहाँको एडमिनिस्ट्रेसनसँग, पुलिससँग, हेर्नु, पब्लिकले एउटा ठुलो म्यान्डेट दिएर कुनै पार्टीलाई विजय बनाएको है, र अहिले पिस भइरहेछ पहाडमा, यो पिस चाहिँ नबिग्रोस्। म उहाँहरूसँग अपिल गर्छु, हजुरले जो गुनाहगार छ त्यसलाई त हेर्नु सजा दिनु, उहाँ त्यसको राइट हो, हामीले त्यसको विरोध पनि गर्नु। जो निर्दोष छ, जसले केही गुनाह गरेकै छैन, त्यसलाई जबरजस्ती तपाईँले पक्रेर जेलमा हालिदिने काम चाहिँ नगरिदिनुहोस्, नभए यसले पहाडमा अशान्ति फैलिन सक्छ र पहाड जुन अशान्त भयो, धेरै दुःख पहाडका मान्छेले भोगेका छन् र हामीहरूलाई शान्ति चाहिएको छ। म सबै जनतासँग पनि अपिल गर्छु, तपाईँले रिप्रेजेन्टेटिभ बनाएर मलाई बसाउनु भएको छ, उहाँ एमएलएलाई पनि जिताउनु भएको छ र हामीहरू दुई भाइको जिम्मेदारी हो, हामीहरू मिलेर कोसिस गर्छौँ पहाड एकदम शान्त रहोस् र जसरी पनि लिगल्ली फाइट गरेर हामीहरूका दाजुभाइहरूलाई जसरी यिनीहरूले जेलमा हालेको छ, चाँडोभन्दा चाँडो हामीहरू बाहिर निकाल्ने कारवाही पनि गर्छौँ।
कन्टिन्यू छ। High court is always an option, legal option छ।
अब हेर्नु,
यस्तो धेरै जग्गामा भएको छ, विधानसभा कर्पोरेसनहरू, there are plenty of case laws जसले कोर्टको अर्डरले नै त्यहाँ फ्लोर टेस्टिङहरू भएको छ र त्यो अप्सन पनि एउटा हो।
भनेपछि दार्जिलिङमा नै भोट हुन्छ मैले हुन्छ
गर्नुपर्छ भन्ने छैन, दार्जिलिङमै गर्नुपर्छ भन्ने छैन। हाइकोर्टले दिएको डाइरेक्सन दिएपछि त हाइकोर्टको त मान्नै पऱ्यो नि त, एडमिनिस्ट्रेसनले मान्नै पऱ्यो।
र म एउटा के अपिल गर्छु भने यहाँको एडमिनिस्ट्रेसनसँग, पुलिससँग, हेर्नु, पब्लिकले एउटा ठुलो म्यान्डेट दिएर कुनै पार्टीलाई विजय बनाएको है, र अहिले पिस भइरहेछ पहाडमा, यो पिस चाहिँ नबिग्रोस्। म उहाँहरूसँग अपिल गर्छु, हजुरले जो गुनाहगार छ त्यसलाई त हेर्नु सजा दिनु, उहाँ त्यसको राइट हो, हामीले त्यसको विरोध पनि गर्छौँ। जो निर्दोष छ, जसले केही गुनाह गरेकै छैन, त्यसलाई जबरजस्ती तपाईँले पक्रेर जेलमा हालिदिने काम चाहिँ नगरिदिनुहोस्, नभए यसले पहाडमा अशान्ति फैलिन सक्छ र पहाड जुन अशान्त भयो, धेरै दुःख पहाडका मान्छेले भोगेका छन् र हामीहरूलाई शान्ति चाहिएको छ। म सबै जनतासँग पनि अपिल गर्छु, तपाईँले रिप्रेजेन्टेटिभ बनाएर मलाई बसाउनु भएको छ, उहाँ एमएलएलाई पनि जिताउनु भएको छ र हामीहरू दुई भाइको जिम्मेदारी हो, हामीहरू मिलेर कोसिस गर्छौँ पहाड एकदम शान्त रहोस् र जसरी पनि लिगल्ली फाइट गरेर हामीहरूका दाजुभाइहरूलाई जसरी यिनीहरूले जेलमा हालेको छ, चाडोभन्दा चाडो हामीहरू बाहिर निकाल्ने कारवाही पनि गर्छौँ।